नेपालमा चाहिँ सबैभन्दा धेरै बिक्री भएको चाहिँ होन्डाको साइन हो कि। प्रायः चाहिँ नेपालमा प्रत्येक अफिसमा होइन, अफिसले दिने बाइक भनेको यही हो, होन्डा साइनै बाइक हो कि।
राम्रो छ दाइ बाटो? राम्रो छ।
डोकाहरू चाहिँ किन सानो सानो बनाउनु भएको, ठुल्ठुलो बनाउनु पर्थ्यो नि।
बोक्नु सक्नु भएन ठुल्ठुलो डोकाहरू।
यो त गडेउला त बहिनी, माछा भन्दैन त्यसलाई।
गडेउला माछा नि।
कहाँ गडेउला माछा हो?
हो। खान्छ र मान्छेले?
खान्छ नि मान्छेले, खानु त तर। सो गाइज, यदि बस्ने कुर्सीमा कसैले जुत्ता राख्छ भने मै हो गाइज, मै महापुरुष हो। This is another Saturday, guys. अनि आजको स्याटरडे चाहिँ कहीँ घुम्न नगएर एउटा चिज गरेर बस्नु पर्यो भनेर मैले सोचिरहेको थिएँ होइन। त्यो चिज भनेको चाहिँ एउटा भनेको चाहिँ मेरो अस्ति नैदेखि रहेको भिडियोहरू सबै एडिट गरेर दामी गरेर हुन्छ नि, त्यो रेडी टु गो हालतमा चाहिँ राख्नु पर्यो भनेर सोचिरहेको थिएँ। अनि अर्को भनेको you can see how to overcome procrastination. So यो राखेर कुरा गरौँ। सायद सानोमा हर्लिक्स खाएर हो कि के हो, मेरो दिमागमा ज्यादा नै धेरै आवश्यकताभन्दा बेसी नै आइडियाहरू आइरहन्छ कि। हुन त यदि म गुगलतिर फेसबुकतिर काम गर्ने हो भने त म मल्टी मल्टी मिल्टिनियर बिल्टिनियर हुन्थेँ होला होइन। तर ठिकै छ, नेपाल जस्तो ठाउँमा जन्मियो, त्यसले गर्दाखेरि मल्टी बिल्टिनियर सिल्टिनियर चाहिँ भइएन। ठिकै छ, ती आइडियाहरू आउँछ अनि आइडिया आइसकेपछि मेरो प्लान बनाउँछु कि, यति धेरै प्लान बनाउँछु, प्लान बनाउँछु अनि इन the and तपाईँको दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, वर्ष बित्छ, त्यो प्लान चाहिँ कहिले पनि सफल हुँदै हुँदैन जिन्दगीको बाटोमा। अहिलेसम्म सफल भइरहेको, कन्टिन्यू भइरहेको भनेको चाहिँ विगत 2 वर्षदेखि यही भ्लग चाहिँ मैले कन्टिन्युसली गरिरहेको छु गाइस होइन, तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि। अनि फ्युचरमा अरू पनि कुराहरूमा तपाईँहरूको सपोर्ट मैले पाएँ भने मेबी त्यो कुराहरू पनि म गर्छु कि। त्यही भएर अति नै भएर चाहिँ मैले एउटा इन्टरनेटबाट यो how to overcome procrastination भनेर यो एउटा सानो हुन्छ नि पिडिएफ बुक डाउनलोड गरिरहेको थिएँ। एकदमै राम्रो बुक रहेछ कि। सो आज यही पढेर यसैमा चाहिँ जिन्दगी बिताउनु पऱ्यो आजको दिनको लागि चाहिँ भनेर सोचिरहेको थिएँ। ठ्याक्क कल आयो कि, कल आयो, एकदम खुसी लाग्यो। फर the first time जिन्दगीमा कसैले मलाई, म तपाईँलाई पर्खिरहेको छु, कृपया दाइ आउनुहोस् भनेर फोन गरेँ कि फर्स्ट टाइम। एकदम गर्व लागिरहेछ। नत्र भने जहिले पनि म चाहिँ अगाडि पुग्नुपर्ने, मैले चाहिँ अरूलाई फोन गर्नुपर्ने, ओ आइज न आइज, म यहाँ चाहिँ पर्खिरहेको छु भन्नुपर्ने। तर आज त्यो मान्छे, त्यो महापुरुष चाहिँ हाम्रो निश्चल भाइ हो। अस्ति नै गोर्खा डिपार्टमेन्ट स्टोरमा मलाई आधा घन्टा कुराइरहेको थियो, आज म आधा घन्टा कुराउँछु। दाइ कस्तो अल्छी लागेको छ धरानमा चाँडो आउन भनेर भनिरहेको थियो। ठिकै छ, बस्दै गर भाइ, म नआउनु लाग्दैछ भनेर भनेको थिएँ कि अलिक ढिलो ढिलो गर्नुको लागि। सो एनिवे गाइस, आजको प्लान चाहिँ के छ भन्दाखेरि हामीले हिजो मैले भनेको थिएँ जिम्मा भाइलाई होइन, लेस भाइ होइन, भइसक्यो भयो भने भोलि शिवझट्टा जाउँ है, यसो वकिङ पनि अलिकति हुन्छ भनेर भनेको थिएँ। ओके दाइ भनेर भनिरहेको थिएँ। सो डेफिनेटली हामी सायद शिवझट्टा जान्छौँ होला। धरानमा निश्चल भाइ छ, धरानमा म निश्चल भाइलाई भेट्छु। एन्ड त्यही भएर जुत्ता चाहिँ म यो लाइट खालको जुत्ता, किन भन्दा प्रोभाब्ली हामी चाहिँ हुन्छ नि एउटा हाइकिङ जस्तो हिँड्नु पनि पर्ला बाइक राखेर, अनि त्यस्तै हल्का ठाउँतिर जाँदैछौँ। अनि you can C हुन्छ नि गोल्ड स्टारको जुत्ता हो, स्पोर्ट्स सुज होइन, एकदमै लाइट छ होइन, वक गर्नुको लागि एकदमै ग्रिप पनि राम्रो छ। सस्तै त्यही 1000-1200मा आएको जुत्ता हो होइन, तर मलाई एकदम मन पऱ्यो कि म चाहिँ यो बाइक लाउँछु आज चाहिँ, यो लाउने हो। यात्रा सुरु गर्नुपर्छ गाइस, सुरु गर्नुपर्छ। के छ निश्चल ब्रो, हालखबर के छ? हालखबर चिटिक्क परेर आमा, कति बेलादेखि पर्खेको अरे?
म आज बिहानै आएको थिएँ कि। मम्मीलाई पुऱ्याउन आउनु पर्ने थियो। ए, अल्छी लागेर म त वाक्क लाग्यो।
ए केटोलाई मेरो लुगा धोयो यताउता गऱ्यो भनेर ढाँट्नु पऱ्यो नि त होइन। यो मेरो त केटाकेटीहरूले यस्तरी कान मोलिदिन्छ कि, त्यो गइहाल्छ।
किरण दाइलाई प्लास्टिकको कस्तो मजा टानिन्छ यहाँ।
त्यो तिम्रो के टाल्नु छ, टाल।
What is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel guys. So आजको अर्को स्याटरडे हामी धरानमा आइसकेको छौँ। अब हामी यहाँबाट जाने भनेको शिवझट्टा हो होइन। मैले उसलाई भेटिसकेँ, निश्चल भाइलाई। अनि अहिले मैले हाँकिरहेको बाइक भनेको चाहिँ होन्डाको साइन हो होइन। नेपालमा चाहिँ सबैभन्दा धेरै बिक्री भएको चाहिँ होन्डाको साइन हो कि। तपाईँलाई 150 सिसी भए पनि यो बाइक मैले धेरै मेरो अफिसमा प्रायः जसो नेपालमा प्रत्येक अफिसमा होइन, अफिसले दिने बाइक भनेको यही हो, होन्डा साइनै बाइक हो कि। माइलेज सही छ होइन, अलिअलि पावर पनि छ यसको होइन। पावर त कति छ होइन, त्यो 11-12 बिएचपी कति समथिङ होला। म त सिधै आएको आएकै भएपछि हिँड। भेटारतिर पनि लागिएछ, जानुपर्ने चाहिँ त्यतातिर। अफरोड पनि ठिकै छ, कात्रा कात्रै बन्दो रहेछ कि सबै अगाडिको भाइजर हल्लिएर। भेटार जाने बाटो छोडेर यतातिर लाग्यो क्या शिवझट्टातिर। बाटोघाटो बनिँदै रहेछ, बर्खा लाग्यो, दामी भ्यू देखिन्छ यहाँबाट धरान तलतिरको पनि। ओहो, होटल सञ्चालनमा आइसकेछ, पोहोर बनिँदै थियो। ओइ ओइ यहाँ पुरै माटो जति पानीले बगाइदिएर हुन्छ हाल्छ होइन। बाँकी रहेको ढुङ्गा हो, ढुङ्गामा त बाइकले कहाँ ग्रिप लाग्छ त, लाग्दै लाग्दैन त्यो ढुङ्गा गिटीहरूमा त फ्यासराक फ्यासराक हुन्छ। हो त्यतै राख निश्चल, त्यहीँ राख, त्यही भन्दा पनि हो त्यहीँ राख्दा हुन्छ, कुनामा राख्दा हुन्छ। सो गाइज, हामी चाहिँ शिवझट्टामा आइपुगेको छैनौँ। अनि तल बाइक चाहिँ जस्ट राख्यौँ तल बाटोमा, अनि यस्तै सिटी सिटी जान्छौँ। निकै बाटो बनाइ पनि राखेको रहेछ, अनि भत्की पनि राखेको छ भत्किनेतिर। चिसो लाग्दैन यो चिसोमा सुतेर? माथि पोखरीमा पानी छ?
पोखरी होइन, खोलामा।
ए, खोलामा?
ओ टाढो अगाडि बस्नु नि, तपाईँको पनि फोटो निस्किन्छ।
मुस्कान त दाजुको खतरा रहेछ।
राम्रो छ दाइ बाटो?
हँ?
राम्रो छ।
झन्डै लड्यो नि त्यहाँ, खुट्टा भाँचेको भए के गर्नु गर्नुहुन्थ्यो।
अनि खुट्टा भाँचेर डोकामा बोकेर।
अनि कता हिँड्नुभएको तपाईँहरू डोका लिएर?
ए, यही बाटो बनाउँदैछौँ।
बाटो कहिले सक्नुहुन्छ यो बाटो भन्नु त?
अब यो बाटो कुन अब 8-9 दिन लाग्छ होला हौ।
8-9 दिनमा त राम्रो हुन्छ है। माथि पौडी खेल्नको लागि पानी छ कि छैन?
पानी छ, तर साबुन चाहिँ युज गर्नु दिँदैन।
ए, साबुन चाहिँ युज गर्नु दिँदैन?
यो भनेको घोप्पा क्याम्प जाने पानी हो कि, धेरै यहाँ कम्प्लेन आइसक्यो।
ए, अनि उहाँ क्याम्पमा चाहिँ यो पानी खाने, यहाँ चाहिँ मान्छे त्यही पानी खेल्ने?
खोइ अब भनेको सुन्दैन, लेखेर राख्यो भने पनि भत्काइदिइहाल्छ। अब जहिले तहिले त्यत्रो मान्छेलाई
पानी खेल्न आएन भन्दै मान्छे आउने हो नि।
एनी टाइम भन्नु सकिँदैन, जहिले तहिले उयो।
डोकाहरू चाहिँ किन सानो सानो बनाउनु भएको? ठुल्ठुलो बनाउनु पर्थ्यो नि।
बोक्नु सक्नु भएन। ठुल्ठुलो डोकाहरू।
आज अति रमाइलो हुँदैछ यो बाटोमा चाहिँ होइन, होइन निश्चल? यहाँ आज साँच्चै भन्दाखेरि गाउँ नै उठेर होल यो बाटो बनाउन आइरहेछ क्या। एउटा कुरो अपडेट म गराइहाल्छु। हामी जाँदै गरेको भनेको शिवझट्टा, त्यहाँ सानो एउटा पानी खेल्ने ठाउँ छ, पोखरी जस्तो छ, एउटा सानो झरना पनि छ। अहिले चाहिँ पानी ठुलो नभएको कारणले गर्दा झरना देखिँदैन। तर समस्या अथवा बुझ्नुपर्ने कुरा भनेको चाहिँ यही ठाउँबाट चाहिँ घोप्पा क्याम्पमा पानी लान्छ क्या। त्यसले गर्दाखेरि फोहोर नगरिदिए, पानीमा नखेलिदिए हुन्थ्यो भन्ने चाहिँ हामी सबैको भनाइ हो। साबुन चाहिँ स्ट्रिक्टली हुन्छ नि, मान्छे त्यहाँ नुहाउनु पनि आउँछन् कि, साबुन चाहिँ स्ट्रिक्टली युज गर्न अहिले दिँदैनन् रहेछ। भर्सकै पौडी पनि नखेल भनेर भन्दो रहेछ। अब मान्छेले के टेर्ने। अब यहाँको अरू विशेषता भनेको चाहिँ पोखरी बाहेक यस्तो मन्दिरहरू पनि छन्। सो अहिले त अब भर्खर त असार लाग्दैछ, अब असार अब त्यो मनसुन सुरु भइसकिसके पछाडि चाहिँ यो खोलाभरिको पानी हुन्छ क्या, अनि मान्छेहरू आउँछन्। त्यो बाटोहरू यस्तो बनिरहेछ। सो हामी जाँदैछौँ अझै मासतिर। अब यो एउटा पोखरी भयो होइन, त्यो तपाईँहरूले माछा पक्र्नु भयो क्या?
माछा पक्रेको होइन, उझे भेटेको।
पारो अन्डा होइन होला।
हो।
माछाको यो त गडेउला त बहिनी, माछा भन्दैन त्यसलाई, गडेउला भनेर भन्छ।
होइन, गडेउला माछा नि।
कहाँ गडेउला माछा हो?
हो, खान्छ नि मान्छेले।
होइन, खान्छ नि मान्छेले खानु त, तर अब यहाँ माछा नभेटेर पो थाहा छ। सो यहाँ पनि पोखरी जस्तै हुन्छ होइन, माथि भाइहरू आउँदैछ कि छिटो मुखमा पानी हाल्नु न, चप्पल सप्पल निकालेर चढ है। त्यो भिड जस्तो छ यहाँ बाटो। आमा जिम गरेको पो त, जिम गरेको पो त। सो अब मेरो टर्न, आऊ आऊ मेरो भाइ, आऊ आऊ आऊ। आउँछ।
आहा, बाटो चिसो रहेछ।
अब अघि किन भनेको चाहिँ जुन यो पानीको पाइप छ यही हो कि हाम्रो तल बिपिकेएचएसमा जाने पानी होइन, त्यसले गर्दा भर्छ कि यहाँ चाहिँ फोहोर नगरिदिए हुन्थ्यो भन्ने चाहिँ कुरो हो। सो गाइज अहिले चाहिँ हामीले यो शिवझट्टा भनेको यही ठाउँलाई शिवझट्टा भनेर भन्छ होइन। यहाँ तल झर्ना हुन्छ, यहाँ माथि पनि छ, पानी सानो छ। अब अलिक पानी ठुलो पर्ने भएपछि यो पुरै पुरै पानीहरू हुन्छ यहाँ होइन। अनि चट्टसँगले वा लुक एट here, त्यो चाहिँ माथि चाहिँ मान्छे टन्न नै हुनुहुन्छ कि। So look at them. ल पख न। सो गाइस अहिले हामी पानी चाहिँ जस खेल्न चाहिँ खेलेन, तर जस भव्य रमाइलो भयो। सो अलिकति फोटोग्राफ्सहरू लियो एन्ड क्लिप्सहरू लियो। अनि अहिले हामी तल झर्दैछौँ होइन। यो जुन बाटो अघि हामी आएको थियो त्यही बाटो ओह्रालो ओह्रालो छ। अब यस्तो बाटोमा चाहिँ चढ्नुभन्दा झर्न गाह्रो हुन्छ होइन, बिस्तारै बिस्तारै झर्नुपर्छ होइन।
झर्नु होला
अनि त्यही हो, मान्छेहरू कोही छैन भनेर मैले भनिरहेको थिएँ, निश्चलले चाहिँ छ छ भन्दै थियो होइन। निश्चल तिमीले नै जित्यौ निश्चल, अहिले लड्छौ है। अब म चाहिँ यस्तोमा हिँड्ने युज टु भइरहेको छु। अब हाम्रो निश्चल चाहिँ अब यसो अलिकति सहर बजारमा हुर्केको अरे, दाइ म त सक्दिनँ भनेर भन्दै थियो,
त्यही त।
फेरि ढाँटो भनेर भन्दै थियो होला। होइन, त्यतिकै भनेको खतरा छ हाम्रो निश्चल, मान्छे डह्रो छ। बाइकको चाबीहरू चाहिँ याद गर नि, भरे फेरि चाबी नै पाइएन।
चाबी हराउनु चाहिँ म खतरै छु है दाइ, चाबी हराउनु चाहिँ म खतरा छु
ल चाबी चाहिँ आज चाहिँ चाबी हराउने खतरा चाहिँ आज काम नगर होला मेरो भाइ होइन।
साँच्चै भनेको।
रेस्ट is. अनि भाइ त भएको बहिनीले त अनि तिमीलाई खुब हेर्दै थियो,
मेरो बाइकको पनि तेस्रो चाबी।